Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of nonmetals sulfur topic. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, हामी युनिट 9.8 को सल्फर टपिक पार्ट फर्स्ट आज डिस्कसन गर्दैछौँ। सुरु गरौँ इन्ट्रोडक्सनबाट। हामीले हरेक सब टपिकहरूमा इन्ट्रोडक्सनबाट नै सुरु गर्छौँ जनरल इन्फर्मेसन सहित। सल्फरको ग्रुप र सल्फरको केही जनरल इन्फर्मेसनका कुरा गरौँ। Elements detail. Symbol of sulfur is S, atomic number is 16, atomic mass is 32 and valency may be 2, 4 or 6. एलिमेन्ट्सको कुरा गर्नुपर्दा सल्फरको सिम्बोल एस हो, atomic number, number of proton 16 रहन्छ। एटोमिक मास भनेको number of proton plus number of neutron 32 हुन्छ। भ्यालेन्सी 2, 4 अथवा 6 मध्ये कुनै एउटा हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गरौँ। Its electronic configuration on the basis of subshell is 1s2, 2s2, 2p6, 3s2, 3p4. Has 6 valence electrons with 2 unpaired electrons in 3p orbitals. त्यसैगरी हामीले अब अरू कुरा गर्ने हो भने इलेक्ट्रोनिक कन्फिगरेसनको बेसिसमा सल्फरको सबसेलको बेसिसको इलेक्ट्रोनिक कन्फिगरेसनमा आउटरमोस्ट सेल अर्थात् भ्यालेन्स सेलमा 2 + 4 6वटा इलेक्ट्रोन रहेको पाउँछौँ। 6वटा इलेक्ट्रोन मध्ये जुन यो पी सबसेलमा रहेको 4वटा इलेक्ट्रोन छ, पी सबसेलमा त म्याक्सिमम 6वटा इलेक्ट्रोन जाने हो, त्यो मध्ये 4वटा फिल्ड छ भनेपछि 2वटा इलेक्ट्रोन यसमा अनफिल्ड रहन्छ अर्थात् अनपेयर्ड रहन्छ। अकरेन्सको कुरा गरौँ, कहाँ पाइन्छ त sulphur? About 0.6% in earth crust, found free in natural deposit, Mexico, Sicily, and in sulfide ores like copper pyrites, CuFeS2, iron pyrite FeS2, galena PbS, zinc blende ZnS, cinnabar HgS, etc. अकरेन्सको कुरा गर्ने हो भने पृथ्वीको क्रस्ट रिजनमा यो झन्डै 0.6% रहेको हुन्छ। नेचुरल डिपोजिटको रूपमा फ्री फर्ममा हामीले पाउन सक्छौँ, जस्तो मेक्सिको सिसिली भन्ने फर्म। त्यसै गरी सल्फाइड ओरको रूपमा विभिन्न मेटलका ओरहरूको रूपमा हामीले पाउन सक्छौँ कपर पाइराइट, त्यसै गरी iron pyrite, galena, zinc blende अथवा सिनाबारको रूपमा पाउन सकिन्छ। कुरा गरौँ अब इम्पोर्टेन्सको। It is essential for industry, particularly to manufacture sulfuric acid, agriculture sulphate, fertilizers and living systems. र यसको महत्त्वको कुरा गर्ने हो भने हामीले सल्फरहरूलाई मेनली सल्फ्युरिक एसिडको प्रिपरेसनमा इन्डस्ट्रीमा ठुलो मात्रामा प्रयोग गरेको पाइन्छ। त्यसै गरी एग्रिकल्चरमा पनि सल्फेट फर्टिलाइजरहरू बनाउनको लागि र लिभिङ सिस्टममा पनि सल्फरको युटिलिटी पाउन सक्छौँ। Position in periodic table. Modern periodic टेबलमा सल्फर कहाँ छ त? Group VIA, that is 16, it is P block element and it is non metallic in nature. It is second member of oxygen family. Oxygen पछि सल्फर आउँछ। सो हामीले के भन्न सक्छौँ भने ग्रुप 16 अर्थात् VIA मा बिलङ गर्ने, लास्ट इलेक्ट्रोन पी सबसेलमा जाने, नन मेटलको जस्तो क्यारेक्टर भएको एलिमेन्ट्स हो सल्फर। जनरल फ्यामिली कन्फिगरेसन। त्यसै गरी हामीले जनरल इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्ने हो भने यसको आउटरमोस्ट सेलमा एस सबसेल फुलफिल्ड हुन्छ NS2 सहित, किनभने एस सबसेलमा त म्याक्सिमम 2वटा इलेक्ट्रोन रहने हो भने पी सबसेलमा 4वटा इलेक्ट्रोन रहेको हुन्छ जुन चाहिँ फुलफिल्ड हुँदैन। So similarity with other chalcogens, र यसको अरू चाल्कोजन्स अर्थात् ओर फर्मरकै जस्तो सिमिल्यारिटी रहेको हुन्छ, अर्थात् ग्रुप 16 का एलिमेन्ट्सहरूलाई हामीले चाल्कोजन्स भन्ने गर्दछौँ किनभने they are ore formers. Chemical बिहेभियरको कुरा गरौँ। According to octet rule shows covalency 2। यदि हामीले अक्टेट रुललाई फलो गर्ने हो भने आउटरमोस्ट सेलमा 6वटा इलेक्ट्रोन रहेको हुन्छ, अक्टेट फुलफिल गर्न यसलाई 2वटा इलेक्ट्रोन आवश्यक पर्छ। With metals forms metal sulphides. त्यसै गरी मेटलसँग रियाक्सन गर्दै गर्दा सल्फरले चाहिँ मेटलको सल्फाइड्स दिन्छ, H2- आयोनको फर्मेसन हुन्छ। एलोट्रपी अफ सल्फर अर्को पोइन्ट रहेको छ। जसरी हामीले कार्बनको एलोट्रपीको बारेमा डिस्कसन गऱ्यौँ, त्यसै गरी सल्फरले पनि एलोट्रोपिक फर्म सो गर्न सक्छ। It exist in different solid allotropes due to different crystal structure causing variation in density, color, stability and energy. र सोलिड एलोट्रोपिक फर्ममा यो विभिन्न फर्ममा हामीले पाउन सक्छौँ क्रिस्टल स्ट्रक्चरको डिफ्रेन्सेसको कारणले। र यहाँ मेनली डेन्सिटीमा फरकपन, त्यसै गरी कलर, स्टेबिलिटी र इनर्जीमा फरकपन चाहिँ हामीले अब्टेन गर्न सक्दछौँ। सो यसको बेसिसमा मेनली एलोट्रपी अथवा सिम्पली एलोट्रप्स अफ सल्फरलाई केही मेजर फर्महरूमा क्याटेगोराइज गरिएको छ। पहिलो रहेको छ क्रिस्टलाइन फर्म।
It is further categorized as rhombic or octahedral or alpha sulfur and monoclinic or prismatic or beta sulfur. त्यसै गरी एमर्फस फर्म, जसलाई नन क्रिस्टलाइन फर्म भन्छौँ हामी, plastic or gamma sulfur. Similarly milk of sulfur or delta sulfur, colloidal sulfur गरी क्याटेगोराइज गरिएको छ। Why allotropy is observed in the case of sulfur? अब भने हामी रिजन खोज्दैछौँ, किन एलोट्रपी सल्फरको केसमा अब्जर्भ भयो त? Due to different crystal structures in solid sulfur. Solid फर्ममा रहेका सल्फरको क्रिस्टलको स्ट्रक्चरमा फरकपन हुनाले एलोट्रपी हामीले अब्जर्भ गर्न सक्छौँ। सो अब भने हामी ब्रिफली रम्बिक अथवा अक्टाहेड्रल सल्फरको बारेमा कुरा गर्दैछौँ, जसलाई अल्फा सल्फर पनि भनिन्छ। It is the most stable form of sulfur. सल्फरको सबैभन्दा स्टेबल फर्म हो यो। Ordinary roll sulfur and flour of sulfur belong to this form. र सामान्य रूपमा उपलब्ध हुने जुन रोल फर्ममा उपलब्ध हुने सल्फर र फ्लावरहरूमा रहेका सल्फरहरू चाहिँ यो फर्मको सल्फर हो। प्रिपेरेसनको कुरा गरौँ। Slow evaporation of sulfur solution in carbon disulfide lead to the formation of alpha sulfur. यदि हामीले बिस्तारै बिस्तारै सल्फरको सोलुसनलाई कार्बन डाइसल्फाइडको लेयरमा चाहिँ इभापोरेट गर्दै गयौँ भने त्यस्तो अवस्थामा रम्बिक अर्थात् अक्टाहेड्रल सल्फर अब्टेन हुन्छ। क्रिस्टल सेपको कुरा गरौँ। It is octahedral. Octahedral भन्ने बित्तिकै आठवटा साइड त हुने भइहाल्यो र यसको क्रिस्टल चाहिँ रम्बिक सिस्टम सहितको क्रिस्टल रहेको हुन्छ। रम्बिक, त्यसै गरी प्रिज्मेटिक लगायतका विभिन्न क्रिस्टल स्ट्रक्चरहरूको बारेमा चाहिँ तपाईँहरूले सोलिड स्टेट भन्ने टपिकमा फेरि पढ्नुपर्ने हुन्छ। त्यसकारणले हामी त्यहीँ फर्दर डिस्कसन गर्नेछौँ। प्रोपर्टिजको कुरा गरौँ। Color and nature, it is transparent pale yellow solid. यो चाहिँ ट्रान्सप्यारेन्ट नेचरको हुन्छ, हल्का पहेँलो रङको सोलिड हुन्छ। अर्थात् नेचरको कुरा गर्नु पर्दाखेरि र कलरको कुरा गर्नुपर्दा ट्रान्सप्यारेन्ट र पेल येल्लो सोलिड हामीले पाउन सक्छौँ। सोलुबिलिटीको कुरा गरौँ। It is soluble in carbon disulfide. यो कार्बन डाइसल्फाइडमा घुल्छ, बेन्जिनमा घुल्छ, क्लोरोफर्ममा घुल्छ, but it is insoluble in water. यो वाटरमा चाहिँ घुल्दैन, तर अर्ग्यानिक सल्भेन्ट त्यसै गरी कार्बन डाइसल्फाइडमा चाहिँ घुल्न सक्छ। कन्डक्टिभिटीको कुरा गरौँ। Poor conductor of heat and electricity. यसले सजिलैसँग हिट र इलेक्ट्रिसिटीको कन्डक्सन चाहिँ गर्न सक्दैन। Melting point is 113 degree centigrade and boiling point is 445 degree centigrade. त्यसै गरी यो 113 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा पग्लन्छ भने 445 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा उम्लन्छ। Specific gravity is 2.05 र स्पेसिफिक ग्राभिटी अथवा डेन्सिटी 2.05 रहेको छ। ट्रान्सफर्मेसनको कुरा गर्ने हो भने it is converted to monoclinic sulfur at 95.5 degree centigrade. यदि हामीले रम्बिक सल्फरलाई 95.5 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिदियौँ भने यो मोनोक्लिनिक सल्फरको रूपमा कन्भर्ट हुन्छ। This one is the representative figure for the simplified view of crystal of rhombic sulfur. Rhombic सल्फरको front view र ब्याक भ्यू हामीले यस्तो देख्न सक्छौँ। अक्टाहेड्रल रहेको हुन्छ, स्क्वायर बेस्ड पिरामिड जस्तो स्ट्रक्चर हामीले माथिल्लो रिजनमा र तल्लो रिजनमा पनि त्यस्तै स्ट्रक्चर पाउन सक्छौँ। यसमा यो चाहिँ ब्याक भ्यू हो विद्यार्थी भाइ बहिनीहरू। अब भने हामी मोनोक्लिनिक अथवा प्रिज्मेटिक सल्फरको बारेमा कुरा गर्दैछौँ, which is also called beta sulfur, जसलाई बिटा सल्फर पनि भनिन्छ। Preparation by melting sulfur, cooling to form crust, draining liquid sulfur. हामीले यदि प्रिज्मेटिक अथवा मोनोक्लिनिक सल्फर बनाउनु छ भने त्यस्तो अवस्थामा सबैभन्दा सुरुमा सल्फरलाई पगालिन्छ, त्यसपछि यसलाई कुल गरेर क्रस्ट फर्म अर्थात् सोलिड फर्ममा कन्भर्ट गरिन्छ र बाँकी बसेको लिक्विडलाई हटाइयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले मोनोक्लिनिक अथवा प्रिज्मेटिक सल्फर अब्टेन गर्न सक्छौँ। क्रिस्टलको सेपको कुरा गरौँ। It is long needle shaped prismatic crystal. यसको चाहिँ लामो, हेर्दाखेरि सियो जस्तो देखिने, प्रिजम जस्तो एपियरेन्स भएको क्रिस्टल हुन्छ। प्रोपर्टिजको कुरा गरौँ अब। Properties include number first, opaque and pale yellow in color. यो चाहिँ अपेक हुन्छ अर्थात् घरको भित्ता जस्तो हुन्छ, जसले लाइटलाई पास गर्न सक्दैन, अर्को साइड देखिँदैन। ट्रान्सप्यारेन्ट भनेको अर्को साइड पनि छर्लङ्ग हुने, प्लास्टिक जस्तो, ऐना जस्तो हो भने अपेक चाहिँ घरको भित्ता जस्तो भइहाल्यो। र पेल येल्लो कलरको हुन्छ, हल्का पहेँलो रङको हुन्छ। It is soluble in carbon disulfide. यो कार्बन डाइसल्फाइडमा घुल्छ बट इन्सोलुबल इन वाटर, तर पानीमा चाहिँ घुल्दैन। It is non conductor of heat and electricity. यसले हिट र इलेक्ट्रिसिटी दुइटै कन्डक्सन गर्न सक्दैन। Its melting point is 119 degree centigrade and specific gravity is 1.96. त्यसै गरी यो 119 डिग्री सेन्टिग्रेड टेम्परेचरमा पग्लन्छ भने यसको स्पेसिफिक ग्राभिटी अथवा डेन्सिटी 1.96 रहेको छ। Its stability range is between 95.5 degree centigrade and 119 degree centigrade. त्यसै गरी रम्बिक फर्म र मोनोक्लिनिकको एउटा डिफरेन्स के हो भने यो मोनोक्लिनिक सल्फर चाहिँ 95.5 डिग्री सेन्टिग्रेडको टेम्परेचरदेखि 119 डिग्री सेन्टिग्रेडको टेम्परेचरको रेन्जसम्म चाहिँ स्टेबल रहन्छ। Below 95.5 degree centigrade, monoclinic sulphur slowly converts to rhombic sulphur. तर यदि 95.5 डिग्री सेन्टिग्रेडको टेम्परेचरभन्दा तल्लो रिजनमा हामी यदि कुलिङ गर्दै जान्छौँ भने त्यस्तो अवस्थामा मोनोक्लिनिक सल्फर आफै रम्बिक सल्फरमा कन्भर्ट भएर जान्छ। 95.5 degree centigrade is the transition temperature. At this temperature both forms coexist. त्यसै गरी 95.5 डिग्री सेन्टिग्रेडको टेम्परेचर भनेको चाहिँ ट्रान्जिसन टेम्परेचर हो। ट्रान्जिसन टेम्परेचरमा चाहिँ दुवै फर्म एक्जिस्ट गर्छ। तर यदि हामी लोवर टेम्परेचरमा अथवा हायर टेम्परेचरमा गयौँ भने प्रोडक्टको अमाउन्ट र प्रोडक्सनमा चाहिँ डिफ्रेन्सेस अब्जर्भ हुन सक्छ। Rhombic and monoclinic sulphur are enantiotropic forms. त्यसै गरी रम्बिक र मोनोक्लिनिक सल्फर भनेको एक अर्काको इनान्सियोट्रपिक फर्म हो। सो हामीले यहाँ देख्न सक्छौँ रम्बिक फर्मलाई यदि 95.5 डिग्री सेन्टिग्रेडको टेम्परेचरभन्दा माथि हिट गर्दै गयौँ भने त्यो मोनोक्लिनिक फर्ममा कन्भर्ट हुन्छ भने मोनोक्लिनिकलाई हामीले 95.5 डिग्री सेन्टिग्रेडभन्दा तल आयौँ भने फेरि रिटर्न ब्याक भएर रम्बिक फर्म अब्टेन हुन्छ। यो मोनोक्लिनिक सल्फरको क्रिस्टलको स्ट्रक्चर हो। मोनोक्लिनिक सल्फरलाई हामीले झट्ट हेर्दा इँटा जस्तो देख्छौँ। यो यहाँ जोइन भएको छ, दुईटा देखिन्छ। यो ए सेप जस्तो पनि देखिन्छ इङ्ग्लिस लेटरको, तर जनरली हामीले एउटा मात्रै क्रिस्टललाई हेर्ने हो भने ब्रिक लाइक एपियरेन्स सहित मोनोक्लिनिक क्रिस्टललाई अब्जर्भ गर्न सक्छौँ। So the figure is of monoclinic sulphur single crystal simplified view. Structure of crystalline sulphur. अब भने हामी क्रिस्टलाइन फर्ममा रहेका सल्फरहरूको स्ट्रक्चरको बारेमा कुरा गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। Both rhombic and monoclinic sulphur consist of S8 molecules. चाहे रम्बिक क्रिस्टलाइन सल्फर होस् अथवा मोनोक्लिनिक सल्फर होस्, दुवैमा आठवटा सल्फर मोलेक्युलको एसोसिएसनको थ्रुबाट एसेट मोलेक्युल बनेको हुन्छ। Each S8 molecule is a puckered ring of 8 sulfur atom joined by covalent bond. र प्रत्येक एसेट मोलेक्युल चाहिँ झट्ट हेर्दाखेरि यो स्विमिङ पुलको छेउमा राखिएको जुन सनबाथ लिन मिल्ने खालको चेयर जस्तो देखिन्छ, जसलाई हामी पकर्ड रिङ भन्छौँ। यहाँ प्रत्येक सल्फर अर्को सल्फरसँग चाहिँ कोभ्यालेन्ट बोन्डद्वारा जोडिएको हुन्छ। And the bond angle in S8 ring is about 105 degree. त्यसै गरी सल्फर सल्फर र सल्फरको बिचको यो बोन्ड एङ्गलको भ्यालु चाहिँ लगभग 105 डिग्रीको रहेको हुन्छ। हामीले यहाँ देख्न सक्छौँ सल्फर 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 यसरी आठवटा सल्फर एटमहरू चाहिँ कोभ्यालेन्ट बोन्डद्वारा जोइन भएको छ र हामीले यहाँ लोन पेयर अफ इलेक्ट्रोन दुई जोडी देख्न सक्छौँ। त्यसै गरी सल्फर र सल्फरको बिचमा चाहिँ 105 डिग्रीको एङ्गल रहेको छ। हामीले यो स्ट्रक्चरलाई झट्ट हेर्ने हो भने चेयर लाइक एपियरेन्स रहन्छ, जसलाई पकर्ड रिङ भनिन्छ। This one is the structure of sulphur molecule. Similarly another form रहेको छ plastic or gamma sulphur. Plastic अथवा गामा सल्फर चाहिँ यो एमर्फस फर्म हो, नन क्रिस्टलाइन फर्मको पहिलो टाइप हो। प्रिपेरेसनको कुरा गरौँ, it is formed by pouring boiling sulphur into cold water. Simply उम्लिरहेको सल्फरलाई चिसो पानीमा राखियो भने प्लास्टिक लाइक एपियरेन्स सहितको सल्फर अब्टेन हुन्छ, जसलाई गामा सल्फर अथवा प्लास्टिक सल्फर भनिन्छ। Appears as a rubber like elastic solid. झट्ट हेर्दाखेरि रबर जस्तो देखिने तन्कने नेचरको सोलिड फर्ममा हामीले यसलाई अब्टेन गर्न सक्छौँ। It is amorphous or non crystalline in nature. यो पाउडर जस्तो हुन्छ, यसको fixed crystal, fixed geometric shape सहितको क्रिस्टल भने रहँदैन। It consist mainly of long chain sulphur molecules. त्यसै गरी यसमा लामो सल्फर चेन रहेको हामीले पाउन सक्छौँ, not asset ring, तर सल्फरको आठवटा एटम सहितको रिङ भने पाउँदैनौँ। Elasticity is due to zigzag chain structure. यसको चेनको स्ट्रक्चर फिक्स्ड हुँदैन, जिगज्याग हुन्छ, जस कारणले गर्दा तन्किने नेचरको हुन्छ। अनि standing at room temperature chains revert to S8 ring. तर यदि हामीले यसलाई रुम टेम्परेचरमा स्टोर गऱ्यौँ भने त्यस्तो अवस्थामा तुरुन्तै यो एसेट रिङको रूपमा नै चेन्ज ब्याक हुन्छ। Gradually changes back into crystalline rhombic sulphur losing elasticity. र बिस्तारै बिस्तारै यो चाहिँ क्रिस्टलाइन रम्बिक सल्फरको रूपमा कन्भर्ट भएर जान्छ र जब रम्बिक सल्फरको रूपमा कन्भर्ट हुन्छ यसले इलास्टिसिटी पनि लस गर्छ। प्रिपेरेसन अफ प्लास्टिक सल्फरको फिगर रहेको छ अबको डिस्कसन। र हामीले यहाँ के पाउँछौँ भने सिम्पली एउटा बिकर लिन्छौँ, बिकर लिएर त्यहाँ कोल्ड वाटर लिएको हुन्छ।
माथिबाट एउटा टेस्ट ट्युबमा बोइलिङ कन्डिसनमा रहेको सल्फर लिइन्छ र यसलाई एड गरिन्छ। बिस्तारै एड गर्दाखेरि यहाँ सोलिड फर्ममा चाहिँ सल्फर अब्टेन हुन्छ, जुन प्लास्टिक सल्फर हो भने कोल्ड वाटर युज गरिएको हुन्छ र बोइलिङ सल्फरलाई ड्रप गरिएको हुन्छ। So this one is the figure of preparation of plastic sulphur. प्रोपर्टिजको कुरा गरौँ प्लास्टिक सल्फरको। It is opaque, dark reddish brown unstable solid. यो अपेक नेचरको हुन्छ, लाइट पास गर्न नसक्ने, अर्को साइड नदेखिने र डार्क कलरमा रेडिस ब्राउन कलर रहेको हुन्छ। यो अनस्टेबल हुन्छ, यो लङ टाइम चाहिँ रहँदैन। It is insoluble in carbon disulphide and water. यो कार्बन डाइसल्फाइड र पानीमा चाहिँ घुल्दैन। It is non conductor of heat and electricity. त्यसै गरी यसले हिट र इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्दैन। There is no sharp melting point, that is super cooled liquid. Specific gravity is around 1.95. त्यसै गरी यसको सार्प मेल्टिङ पोइन्ट हुँदैन, किनभने यो वास्तवमा सुपर कुल्ड लिक्विड हो सोलिड भन्दा पनि, र यसको स्पेसिफिक ग्राभिटीको भ्यालु चाहिँ 1.95 हुन्छ। It is soft and elastic initially, then hardens. सुरुमा यो नरम हुन्छ, तन्कने नेचरको हुन्छ, तर बिस्तारै यो कडा हुँदै जान्छ। Elasticity due to uncoiling or recoiling of long sulphur chain. त्यसै गरी यसको तन्किने नेचर किन आउँछ त भन्दा अनकोइलिङको कारणले अथवा रिकोइलिङको कारणले, कोइलिङ फेरि हुँदाखेरिको अवस्थामा अथवा कोइल फुकाउने क्रममा चाहिँ यसको इलास्टिसिटी एपियर भएको पाउँछौँ लङ सल्फर चेनको कारणबाट। It changes to rhombic sulphur on long standing at room temperature. त्यसै गरी हामीले यदि लामो समयसम्म यसलाई रुम टेम्परेचरमा स्टोर गरेर राख्यौँ भने यो रम्बिक सल्फरको रूपमा कन्भर्ट हुन्छ। Another type is milk of sulphur, which is also called delta sulphur. Milk of sulphur अर्को पोइन्ट रहेको छ जसलाई डेल्टा सल्फर पनि भनिन्छ। This one is also the amorphous form. प्रिपरेसनको कुरा गरौँ। Boil flowers of sulphur with water and slaked lime. सबैभन्दा सुरुमा के गरिन्छ त फ्लावरबाट लिएको सल्फरलाई वाटर अनि स्लेक्ड लाइमसँग बोइल गरिन्छ। Then calcium pentasulphide CaS5 on adding conc HCl milk of sulphur, that is white amorphous sulphur precipitates. र यति गरिसकेपछि सिलेक्ट लाइमसँग ट्रिट गरिसकेपछि क्याल्सियम पेन्टासल्फाइड बन्छ। त्यसमा हामीले यदि कङ्क HCl add गरिदियौँ भने मिल्क अफ सल्फर अर्थात् व्हाइट एमोर्फस सल्फरको PPT obtain हुन्छ। सो the reaction is सुरुमा क्याल्सियम हाइड्रोक्साइड अर्थात् स्लेक्ड लाइमले सल्फरसँग रियाक्सन गरेर क्याल्सियम पेन्टासल्फाइड दिन्छ along with CaS2O3, that means calcium thiosulphate along with water. र हामीले फेरि यो क्याल्सियम पेन्टासल्फाइडलाई क्याल्सियम थायोसल्फेट र कङ्क HCl treat गऱ्यौँ भने क्याल्सियम क्लोराइड, वाटर र मिल्क अफ सल्फर अर्थात् 12S obtain हुन्छ। अथवा सिम्पली क्याल्सियम पेन्टासल्फाइडलाई HCl treat गरियो भने क्याल्सियम क्लोराइड, त्यसै गरी हाइड्रोजन सल्फाइड र फ्री फर्ममा मिल्क अफ सल्फर अर्थात् सल्फर अब्टेन हुन सक्छ। प्रोपर्टिजको कुरा गरौँ। It is opaque white solid. यो पनि लाइट पास नगर्ने नेचरको, अपेक नेचरको व्हाइट सोलिड हुन्छ। It is soluble in carbon disulphide. यो कार्बन डाइसल्फाइडमा घुल्छ बट इन्सोलुबल इन वाटर, तर पानीमा चाहिँ घुल्दैन। It is non conductor of heat and electricity. यसले हिट र इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्दैन। Its specific gravity is around 1.82. त्यसै गरी यसको स्पेसिफिक ग्राभिटीको भ्यालु लगभग 1.82 को हाराहारीमा हुन्छ। It reverts to rhombic sulphur on long keeping. यसलाई पनि हामीले लामो समयसम्म स्टोर गरेर राख्यौँ भने यो रम्बिक सल्फरको रूपमा कन्भर्ट हुन्छ। Another form is colloidal sulphur. त्यसै गरी अर्को फर्म रहेको छ colloidal sulphur, formed by passing hydrogen sulfide into sulfur dioxide water or adding sulfuric acid to saturated sodium thiosulfate solution. यदि हामीले कोलोइडल सल्फर बनाउनु छ भने अथवा कोलोइडल पार्टिकल कन्टेन गर्ने सल्फर बनाउनु छ भने सिम्पली हाइड्रोजन सल्फाइडलाई सल्फर डाइअक्साइड कन्टेन गर्ने वाटरसँग अथवा सल्फ्युरिक एसिडलाई स्याचुरेटेड कन्डिसनमा रहेको सोडियम थायोसल्फेटको सोल्युसनसँग ट्रिट गर्न सक्छौँ। Solution appears hazy due to sulphur particles of size nearly 10 to the power -5 to 10 to the power -7 centimeter. र यसरी बनेको सोल्युसन चाहिँ हल्का धमिलो जस्तो देखिन्छ, किनभने यहाँ चाहिँ सल्फरको पार्टिकल 10 to the power -5 देखि 10 to the power -7 cm को हाराहारी रहेको पाउन सक्छौँ। एप्लिकेसन अफ सल्फर। त्यसै गरी सल्फरको प्रयोग भन्ने अर्को पोइन्ट रहेको छ। Used in vulcanization of rubber to remove stickiness and increase durability. रबरको भल्कानाइजेसनको प्रोसेस गर्दै गर्दा सल्फरसँग ट्रिट गरिन्छ, जसले गर्दा रबरमा रहेको जुन टाँसिनेपन छ, स्टिकिनेस, र त्यसलाई कम गराउन सकिन्छ भने अर्को भनेको रबरलाई लङ लास्टिङ अथवा लामो समय टिक्ने बनाउन पनि सकिन्छ। It acts as poisonous substance. त्यसै गरी सल्फरले पोइजनस सब्सट्यान्सको रूपमा पनि रोल प्ले गर्न सक्छ कतिपय अवस्थामा। It is used in match stick industry and firework.
त्यसै गरी सलाइको काँटी बनाउने उद्योगहरूमा र आगोका कामहरू अथवा फायर वर्कहरूमा पनि यसलाई युज गरेको पाइन्छ। It is widely used in medicines. त्यसै गरी औषधिहरूको उत्पादनमा पनि सल्फर युज हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सम्झनु पर्ने के हो भने एउटै सब्सट्यान्सलाई मेडिसिन बनाउन पनि युज गरिँदो रहेछ एकातर्फ, अर्कोतर्फ त्यही सब्सट्यान्स विषको रूपमा पनि रहन सक्दो रहेछ। त्यस कारणले कुनै पनि केमिकल सब्सट्यान्सहरूलाई प्रोपर वेबाट युटिलाइजेसन इसेन्सियल छ। Similarly, it is used in the manufacture of sulfuric acid and other sulfur compounds, about 90% used for sulfuric acid. त्यसै गरी सल्फ्युरिक एसिडको म्यानुफ्याक्चरिङमा पनि सल्फर युज हुन्छ। त्योभन्दा बाहेक सल्फर कन्टेन गर्ने अरू कम्पाउन्डहरूको प्रिपरेसनमा पनि यसलाई युज गर्न सकिन्छ। It is used in making fungicide, insecticide and gun powder. त्यसै गरी ढुसीनाशक, त्यसै गरी कीटनाशक, औषधि विषादीहरू बनाउनको लागि र बारुदहरू बनाउनको लागि पनि यसलाई प्रयोग गरिन्छ। It is used to prepare carbon disulfide, that is CH2, which is used to make carbon tetrachloride and viscous rayon. त्यसै गरी यसलाई हामीले कार्बन डाइसल्फाइड बनाउन पनि प्रयोग गर्न सक्छौँ र जुन कार्बन डाइसल्फाइडलाई फेरि कार्बन टेट्राक्लोराइड अथवा भिस्कस रेयन बनाउनको लागि युटिलाइज गर्ने गरेको पाइन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another part of the Unit 9.8 sulfur topic. This much for today. Bye bye.